नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। पछिल्लो समय यो सहर यति असुरक्षित भइरहेको छ जहाँ चेली तथा किशोरीहरू असुरक्षा महसुस गरिरहेका छन्। दैनिक रूपमा किशोरीहरूले आफूलाई असुरक्षित महसुस गरिरहँदा उनीहरूमाथि आक्रमणका नौला नौला शैली पनि देखा परेको छ। विशेष गरेर भारत तथा बङ्गलादेशहरूमा हुने त्यस्ता आक्रमणका शैलीको संकेत नेपालमा भित्रिएको छ। पछिल्लो समय वसन्तपुरमा भएको एसिड आक्रमण त्यसैको एउटा उदाहरण बनेको छ।
मिति 2071 साल फागुन 10 गते, समय बिहान करिब 6:15 बजे, स्थान काठमाडौँको बसन्तपुर। सङ्गीता मगर, सीमा बस्नेत र हेमु मुखर्जी बसन्तपुरको ट्युसन सेन्टरमा ट्युसन पढ्नको लागि पुगेका थिए। शिक्षक आउन केही समय लागेपछि तिनैजना केही अध्ययन गरिरहेका थिए। सोही क्रममा एकजना युवक उनीहरू अध्ययन गरिरहेको कोठामा पुग्छ र कोठामा रहेकी सङ्गीता मगरको अनुहार र शरीरमा एसिड प्रहार गर्छ। सङ्गीतासँगै रहेकी सीमा बस्नेतको अनुहारमा पनि एसिड लाग्छ। एसिड प्रहार गरे लगत्तै आक्रमणकारी फरार हुन्छ।
सङ्गीता मगर ट्युसन पढ्न जाने कुरा जानकारी भए तापनि कुन ट्युसन सेन्टरमा पढ्न जाने निश्चित उसलाई थाहा थिएन। जुन आफ्नो घर र सङ्गीता बस्ने घरतर्फ जाने क्रममा ए प्लस ट्युसन सेन्टरमा बत्ती बल्यो। एउटा कोठामा उसले ढोका खुल्लै देख्यो, बत्ती बलिरहेको देख्यो, कोठाभित्र छिर्यो। उसले ढोका खोली सङ्गीता मगर बसिरहेको ठाउँमा गएर उसले यसरी छ्याप्यो।
घटना लगत्तै सङ्गीता र सीमा कराउँदै घरतिर गए, तर एसिडले उनीहरूको अनुहार पोलिएको थियो। प्रहरीले घटना लगत्तै आक्रमणकारीको खोजी सुरु गर्यो, तर अभियुक्त पक्राउ गर्न सकेन। घाइतेहरूको बयान अनुसार आक्रमणकारीको स्केच तयार भयो। अन्ततः करिब एक महिनापछि एसिड आक्रमणका आरोपी जीवन विक प्रहरीको फन्दामा परे। काठमाडौँको सामाखुसी स्थित टोखामा डेरा गरेर बस्ने जीवन घटनाको दिन बिहान करिब 5 बजे माइक्रो चढेर बसन्तपुरतिर आए। जमलबाट हिँडेर इन्द्रचोक बसन्तपुर हुँदै जीवन सङ्गीताको घरतिर गए, तर त्यहाँ कोही पनि नदेखेपछि उनी फेरि बसन्तपुरतिर आए।
बिहान 5 बजे मुख नधोइकन निस्क्यो टोखाबाट। टोखाबाट मात्र माइक्रो बस चढेर जमल आयो, इन्द्रचोक हिँड्दै गयो, बसन्तपुर हुँदै आफू बसेको पुरानो बसेको जहाँ सङ्गीता मगर बस्छिन् तिनको घरतर्फ लाग्यो। झोला बोकेको छ, एसिड भित्र राखेको छ। एका बिहानै घर बाहिर कसैलाई नदेखे पश्चात पुनः बसन्तपुर डबुतिर फर्क्यो। गयो बिहान, कोही पनि छैन, चकमन्न छ।
हातमा एसिड बोकेर बसन्तपुरतिर आउने क्रममा उनले एउटा घरमा रहेको ट्युसन सेन्टरमा बत्ती बलिरहेको देखेपछि माथि उक्लिएर हेर्दा सङ्गीतालाई पनि त्यही देखे, जहाँ हेमु पनि थिइन्। त्यही बीचमा हुक र मास्कले मुख छोपेर गएका जीवन विकले सङ्गीता मगरलाई लक्षित गरेर एसिड प्रहार गरे र फरार भए। उनी त्यहाँबाट टोखा स्थित डेरामा पुगेर आराम गरेर बसेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
माइक्रो बस चढी टोखा पुगी, नुहाई धुवाई गरी खाना खाई आराम गरेर सुत्यो। ऊ हिँडेर गएको छ। उसले त्यहाँ बाहिर त्यो पानीका केही जार ल्याउने मान्छेहरू देखेको थिएँ भनेर उसले भनेको छ। सोही दिन बेलुका साँझ पख भाइ सुजन विकासमा फेसबुकमा कुराकानी हुँदा भाइले सङ्गीताको बारेमा सोद्धा आफूलाई घटनाको बारेमा केही थाहा नभएको कुराकानी गरेको छ उसले फेसबुकमा।
यता एसिड आक्रमणको घटनाले सनसनी मचायो। प्रहरीले आक्रमणकारीको खोजीलाई तीव्र बनाइरहेको थियो, तर जीवन भने भारत पुगिसकेका थिए। फागुन 20 गते भारतको सिक्किम पुगेर 7 दिनपछि फर्किएका जीवनलाई महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरी परिसरको संयुक्त टोलीले टोखा स्थित उनकै डेराबाट पक्राउ गरेको हो।
विगतका दिनमा पनि फाटफुट्ट कहीँ कतै एसिड आक्रमणका घटनाहरू सुनिएका थिए, तर पछिल्लो समय बसन्तपुरमा दुई किशोरीमाथि भएको हमला एउटा सनसनीपूर्ण घटना बनेर सार्वजनिक भयो। जीवन विक र सङ्गीता मगरको परिवार बीचमा देखिएको विवाद नै यसपटक सङ्गीताको लागि घातक साबित भएको छ। जीवनले फिल्मबाट प्रभावित भएर एसिड आक्रमणको योजना बनाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। खासमा जीवन विक को हुन् जसले समाजका अरू किशोरीलाई पनि आतंकित बनाउने गरी एसिड हमला गरेका थिए? देखाउँछौँ ब्रेकपछि। जीवन विकले व्यक्तिगत प्रतिशोधका आधारमा ती दुई किशोरीमाथि तेजाब आक्रमण गरेका थिए, तर यसको अनुसन्धान प्रहरीको लागि पनि निकै चुनौतीपूर्ण बन्यो, जबकि एउटै घरमा बस्ने जीवन विक नै घटनाका अभियुक्त भएको उनी पक्राउपछि मात्रै खुलेको थियो। स्केच तयार पारेर जीवन विकको खोजी गरिरहेको थियो प्रहरीले, तर आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गर्दा समेत उनलाई पक्राउ गर्न सकिरहेको थिएन। जब उनी पक्राउ परे त्यसपछि यो समाजको एउटा डरलाग्दो तस्बिर सार्वजनिक भयो।
नाम जीवन विक, उमेर 20 वर्ष, ठेगाना रामेछाप फुलासी, हाल काठमाडौँ टोखा। शैक्षिक योग्यता बीबीएस प्रथम वर्षमा अध्ययनरत। यिनी तिनै पात्र हुन् जसले गत फागुन 10 गते काठमाडौँको बसन्तपुरमा दुई किशोरीहरूमाथि एसिड आक्रमण गरेका थिए, तर अहिले जीवन प्रहरीको हिरासतमा छन्। 2069 साल जेठबाट जीवन विक र सङ्गीता मगरको परिवार बसन्तपुर स्थित एउटै घरमा डेरा गरेर बस्दै आएका थिए। एउटै घरमा बस्ने जीवनले सङ्गीतालाई घरमै ट्युसन पढाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सोही क्रममा जीवन र सङ्गीता नजिकिएका थिए। जीवन सङ्गीतासँग नजिकिएको थाहा पाए र त्यसपछि दुई परिवारबीच विवाद सुरु भएको थियो। विशेष गरेर सङ्गीताको परिवारले गरेको गालीले जीवनको मनमा चोट पुगेको र त्यसपछि सङ्गीतामाथि आक्रमणको योजना बनाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
यी दुईटा चाहिँ पहिला एक आपसमा राम्रो परिचित चिनजान, अब उसले चाहिँ यिनीहरूलाई ट्युसनसम्म पढाएकोसम्मको अवस्थाहरूको खुलेको छ। त्यही समयमा अब यिनीहरूको पछि पारिवारिक झगडा पनि पर्यो, विवाद पनि पर्यो, जसले गर्दाखेरि यिनीहरू एक आपसमा त्यसपछि रिसिभीको अवस्था सुरु भएको देखिन्छ।
न्यु रोडमा चिया पसल गर्ने जीवन 2071 साल वैशाखमा भारतीय सेनामा भर्ती हुन भन्दै सिक्किम गएका थिए। 50,000 रुपैयाँ लिएर गएका विक भर्ती नभएपछि एक महिनामा फर्किएका थिए। तर यिनी परिवारलाई ढाँटेर टोखामा डेरा लिएर बस्न थाले र त्यहीँबाट सङ्गीतामाथि आक्रमणको योजना बनाएको प्रहरीलाई बयान दिएका छन्। सङ्गीताको परिवारले पटक पटक गाली बेइज्जती गरेको भन्दै रुष्ट भएका जीवनले सङ्गीताको भाइलाई पनि मुख्य निशानामा पारेका थिए। सङ्गीताको अनुहारमा क्षति पुर्याएर आफूमाथि भएको अपमानको बदला लिएको प्रहरीको भनाइ छ।
जेठदेखि नै यिनीहरूले चाहिँ एक किसिमको उसले मनस्थिति बनाएको देखिन्छ। त्यो समयमा उसले घर छोड्दाखेरि त्यो समयमा पुरानो बसपाको कुनै एउटा गेस्ट हाउसमा आएर बसेर त्यो समयदेखि नै उसले एसिड सङ्कलन गरेर यी व्यक्तिहरूलाई चाहिँ म एट्याक गर्छु, उसको भाइ र उसलाई चाहिँ म कुनै पनि हालतमा छोड्दिनँ, उनीहरूलाई एट्याक गर्छु भन्ने मनसायले उसले त्यो हिसाबमा पनि अथवा अन्य चिजहरूले नै कुनै फलामको रड सर्ट लगायतका सामानले अथवा जुनसुकै पाए पनि उनीहरूलाई घाइते अथवा चाहिँ त्यो क्षति पुर्याउने हिसाबले चाहिँ उसको नियत त्यो समयदेखि देखिन्छ।
परिवारलाई भारतमा छु भनेर ढाँटेर टोखामा बस्दै आएका जीवनले दुई पटक एसिड किनेका थिए। संगीतामाथिको आक्रमणपछि यिनले अन्य केहीलाई पनि सिद्धाउने योजना बनाएको अनुसन्धानबाट खुलेको छ। संगीतामाथि एसिड प्रहारपछि पत्रिकाहरूमा छापिएका हरेक समाचार संकलन गरेर राखेका जीवनले एसिड आक्रमणपछि आफूलाई सन्तुष्ट मिलेको प्रहरीसँगको बयानमा बताएका छन्।
मैले उसलाई सोधेँ, तिमीले आत्मसमर्पण प्रहरीमा किन गरेनौ भन्दाखेरि म अरू मेरो अरू सिद्धाउनु पर्ने मान्छे दुई तिनजना अरू पनि बाँकी थिए, म तिनीलाई सबै सिद्धाएर अनि आफ्नो काम गर्थेँ भने। मतलब उसँग बदलाको भावना त्यस्तो, विशेष गरी त्यो सङ्गीताको भाइसँग र एकजना त्यही घरमा बस्ने एउटा अरू एकजना व्यक्ति पनि छ जसले उसलाई यिनीहरूको बिचमा घरमा झगडा हुँदाखेरि योलाई जीवन विकलाई एकदमै हेपिएको सबै तर्फबाट यसलाई चाहिँ हेपिएको अवस्थाले गर्दाखेरि यसले चाहिँ रिभेन्सको भावना लिने गरेको छ।
जीवन विक पक्राउले घाइते किशोरीहरू संगीता मगर र सीमा बस्नेतलाई केही राहत त दिएको छ, तर यसले अपराधको नयाँ स्वरूप पनि उदाङ्गो बनाएको छ।
यहाँ व्यक्तिले गरेको विश्वास यतिखेर आफैको लागि घातक हुन थालेको देखिएको छ। त्यसैले प्रहरीले भनेको छ, अब यस्ता व्यक्तिगत प्रतिशोधका आधारमा हुने घटना, त्यसमाथि पनि किशोरी तथा महिलामाथि हुने आक्रमण जोगाउन प्रहरीको एक्लो प्रयास मात्रै सम्भव छैन, जबसम्म नागरिकले सूचना र साथ दिएर सहयोग गर्दैन। प्रहरीले त्यसै भनिरहेको छ।
यिनको नाम विमलेश प्रसाद यादव। धनुषाका 27 वर्षीय विमलेश कारागारमा छन्। यिनीमाथि हत्याको अभियोग लागेको छ। मिति 2071 साल मङ्सिर 20 गते काठमाडौँको घट्टेकुलोमा भएको एक युवती हत्याकाण्डको अभियोगमा यिनी कारागार पुगेका हुन्। धनुषाकै 20 वर्षीय ऋतु महासेठको हत्या गरेको अभियोगमा विमलेश कारागारमा रहेका छन्। बिहान करिब 11 बजे साथीको विवाहमा हिँडेकी ऋतुको घट्टेकुलोमा छुरा प्रहार गरी हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। धनुषामा हुँदा ऋतुकै घरमा ट्र्याक्टर चलाउने यिनले आफूलाई प्रेममा धोका दिएको भन्दै ऋतुको ज्यान लिएका थिए। युवतीको छुरा प्रहार गरेर हत्या गर्ने विमलेश घटना भएको 4 दिनपछि पक्राउ परेका थिए। ऋतु महासेठ हत्याकाण्डको करिब 3 महिनापछि काठमाडौँकै बसन्तपुरमा दुई किशोरीहरूमाथि एसिड प्रहार भएको थियो। घटनाको प्रकृति फरक भए पनि उद्देश्य उस्तै देखिएका छन्। ऋतु महासेठ र विमलेश बीच पनि सुरुमा प्रेम सम्बन्ध भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ भने यता एसिड आक्रमणमा परेकी संगीता र जीवन विक बीचको सम्बन्ध पनि सुरुमा प्रेमको नै रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यी दुई घटना यस्तो नजिर बनेको छ जहाँ पीडितहरूले आफूहरूको सम्बन्ध र त्यसले निम्त्याइरहेको जोखिम लुकाइरहेका थिए। त्यसैले आफूलाई शङ्का लागेको वा असुरक्षित महसुस भएको व्यक्तिको बारेमा समयमा परिवार र प्रहरीलाई खबर गर्न सके सुरक्षित हुने प्रहरीको भनाइ छ।
जसलाई चाहिँ यो यस्तो शङ्का लाग्छ कुनै किसिमको रिलेसनको कारणले उसले केही गराउन सक्छ अथवा यस्तो भएको भन्छ भने त्यो चिजलाई बेलैमा प्रहरीसम्म ल्याउन सक्यो भने प्रहरीले सजग भएर ती चिजहरूलाई अलिकति मोनिटरिङ गर्न सक्छ, जसले गर्दाखेरि यो घटनामा कमी आउन सक्छ।
त्यसो त नेपालमा एसिड आक्रमण गर्नेहरूलाई कारबाही गर्ने कानुनी व्यवस्था पनि छैन। त्यसैले जीवन विकलाई प्रहरीले ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा चलाएको छ। यदि मुद्दा प्रमाणित भए उनलाई 12 वर्षसम्म कैद सजाय हुन सक्छ।
कुनै एसिडै आक्रमणको ऊ त छैन। अब यो एसिड आक्रमण गर्दाखेरि के हुन्छ भन्ने कुरा एसिडलाई मात्रै फोकस गरेर कुनै कानुन बनाएको छैन, तर त्यसको इम्प्याक्ट अनुसार त्यसलाई कसरी कारवाही अगाडि बढाउने भन्ने कुरा हो, त्यसले केसम्म हुनसक्छ भन्ने कुराहरू। अहिले हामीले ज्यान मार्ने उद्योगमै चलाएको छौँ, किनभने अहिलेसम्मको उसको मोटिभ हेर्दा पनि त्यही देखिन्छ। अब ज्यान मार्ने उद्योगमा 5 देखि 12 वर्षसम्म हो हामी अधिकतम माग्दा लिएर जाने हो।
एसिड आक्रमणको अनुसन्धानको क्रममा प्रहरीले झण्डै 200 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको थियो।
अनुसन्धानको सुरुमै जीवन विक शंकाको घेरामा राखिएको भए पनि प्रमाणको अभावमा पक्राउ गर्न नसकिएको प्रहरीको भनाइ छ। त्यसो त यो बीचमा एसिड आक्रमणको विरोधमा भएका गतिविधिले पनि आरोपी पक्राउ र अनुसन्धानलाई प्रभाव पारेको प्रहरीको भनाइ छ।
पीडितको अवस्थाले गर्दाखेरि नि हामीलाई धेरै अब सोधिरहन नमिल्ने हैन, उनको स्वास्थ्यको अवस्थाले गर्दाखेरि यावत कुराले गर्दाखेरि हामीले अलिक बढी मेहनत गर्नु पर्यो। र मैले अघि नै भनिहालेँ, अलिकति अपराधी भाग्न उम्कन र त्यति दिनसम्म बस्न सुरक्षित बस्न केले नै सहयोग पुग्यो भने बाहिरको माहौल।
ढिलै भए पनि जीवन विक कानुनी फन्दामा परेका छन्। तर अब यस्ता घटनाबाट जोगिन स्वयं व्यक्ति र परिवार सतर्क हुन जरुरी देखिएको छ। अन्यथा अरू सङ्गीता मगरहरूमाथि पनि एसिड आक्रमण नहोला भन्न सकिँदैन।
अब तपाईँ आफै सचेत रहनु भएन भने जुनसुकै बेला पनि तपाईँ पनि त्यस्ता अपराधीको निशानामा पर्न सक्नुहुन्छ। सँगसँगै अभिभावकले पनि आफ्ना छोराछोरीको बारेमा ख्याल गर्न ढिलो भइसकेको छ। यदि तपाईँले त्यसमा ध्यान दिनु भएन र सतर्क रहनु भएन भने अपराधीले जुनसुकै बेला तपाईँका छोरी अर्थात् अरू कोही आफ्ना आफन्तलाई निशानामा बनाउन सक्छ र तपाईँको सानो कमजोरी आफ्नै लागि घातक हुन सक्छ। त्यसैले यदि तपाईँ कुनै पनि बेला आफूलाई असुरक्षित महसुस गरिरहनु भएको छ र कुनै व्यक्तिबाट खतराको महसुस गरिरहनु भएको छ भने परिवार वा प्रहरीलाई तत्काल खबर गर्नुहोला। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।